हो, आऊ नि त अनि। भाइहरू कस्तो ला उइ भाइहरू कस्तो कुदेर मलाई कसम भने दामी लाग्यो भाइ। मैले भने होइन, त्यहाँ गएर दाइ त खतरा प्लेयर हो ब्रो, मेडल सेडल छ, प्लेयर गोल्डन सोल्डन बटन छ भन्नु भन्यो होइन, तिमीले भनेनौ। आयो हो। मसँग सिल्भर प्ले बटन होइन भाइ, गोल्डन प्ले बटन छ। सिधै क्या भाइ, सिल्भर प्ले बटन कहाँ धर्छु भाइ सिल्भरको, म सिधै गोल्डनको मात्रै धर्ने मान्छे। सो हे गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदम आरामै छु अनि ठिक मस्त छु। हिजो आइपुगेको थिएँ म 5 बजीतिर। ए बहिनी, सो अहिले भान्जा र म टक्क घुम्न गएको, निक्लेको बाटोतिर यसो पुलतिर है। अब होइन भाइले चाहिँ भान्जाले चाहिँ टक्क आफ्नो गाउँठाउँ रमाइलो घुराउँदैछन्। अनि हिजोको ब्लग हेर्नुभयो होला, के कस्तो लाग्यो, राम्रो लाग्यो भने आशा गर्छु। अनि यसो अहिले चाहिँ फिलहाल 5:30 बज्न लागेको छ। अनि यसो हिजो हामी चाहिँ यहाँबाट यसो गयौँ त्यहाँ र अहिले चाहिँ सिधै भान्जा र म यसो निक्लिँदैछौँ पुलतिर घुम्नको लागि। अनि यसो कस्तो सिँगडा आएर दाँतमा के अड्किरहेको सिँगडा। मसँग सिल्भर प्ले बटन होइन भाइ, गोल्डन प्ले बटन छ। सिधै क्या भाइ, सिल्भर प्ले बटन कहाँ धर्छु भाइ सिल्भरको, म सिधै गोल्डनको मात्रै धर्ने मान्छे। सो वाउ दामी है, बाटोको छेउछेउमा घर एकदमै टाँसिएको भित्तामै।
म तपाईँको घर आउँछु अनि देखाउनु ल गोल्डन प्ले बटन।
हँ,
म तपाईँको घर आउँछु, गोल्डन प्ले बटन देखाउनु ल।
गोल्डन मसँग डायमन्ड पनि छ भाइ।
डायमन्ड।
अँ।
डायमन्ड।
म यता नआउनुभन्दा अगाडि डायमन्ड आएको नि त, डायमन्ड गोल्डन पाएर डायमन्ड ल्याएको हो नि त मैले। अनि सब सब बटनहरू आइसकेको छ मेरो घरमा, सब diamond, Red blue सब गिलु सिलु सब डायमन्ड आइसकेको हो।
1 लाख सब्सक्राइबर। Red diamond. रेड।
सो अहिले पुलतिर हामी जाँदैछौँ टक्क लाएर यसो घुम्न, हावा खान है, यहाँको माहौल कस्तो छ देखाउनु पऱ्यो नि त तपाईँहरूलाई भनेर। पुल हेर कस्तो सामने छ हामी पुलको, कस्तो मलाई त यो साइकलमा जानुभएको अङ्कल त कस्तो केपी बा जस्तै लाग्दिरहेको क्या।
अब गोल खेल्दै खेल्दै छैन नि अब।
म त नेपालमा त सबलाई केपी बा केपी बा मात्रै देख्न थाल्दैछु। हो धान है, धान सान धान फल्नु मान्छेले काटेर कुनै लगाउनु थालिसके, अरू मान्छेले धानै रोपेको छैनन् है। रोपेको त धान, वा यस्तो धान रोपेको छैन?
अँ। अँ।
रोप्यौ?
अँ, छैन।
किन नरोपेको?
त्यसै।
किन त्यसो?
कति छिटो धान फल्छ।
किन त्यसो? किन भाइ गोल्डन प्ले बटन छ हाम्रो, हामीसँग दुईजना भाइहरू पनि अझै आइसकेको छ है साइकलमा। यो भाइले चाहिँ पुरा सुनाइदिएर golden play button, diamond play button सबलाई सुनाइदिएर खत्तम भएको छ। सो भाइ नाम के तिम्रो?
सायद।
सागर हो?
सायद।
साहेब ओएमा।
अब भाइरल हुनुहुन्छ।
सो वा कस्तो दामी है जग्गा, कस्तो लभली जग्गा देखिरहेको है। वा पहाड यति सामने, वा दामी पुल छ यहाँ चाहिँ। र हामी चाहिँ गोल खेल्न गइदिएको है, थाहा छैन के कस्तो, मलाई कस्तो केही थाहा छैन हो यहाँको वातावरण कस्तो छ है, त्यही पनि म हिँडिरहेको। नदी बढेको हो।
होइन।
पुलमा हेर न कस्तो आन्टीहरू अङ्कलहरू दिदी बहिनीहरू फोटो खिचिरहेको हो।
उतै उतै रातो खालको के हो त्यो?
त्यो घाम हो नि भाइ। वाउ कस्तो दामी हावा आइदिरहेको क्या है, बगरको छेउमा भएर होला, दामी लाग्यो है मलाई चाहिँ।
अँ।
म दुईचोटि भइसक्यो म यहाँ यो पुलमा आएको। म पहिले पहिले पनि अस्ति एकखेप आएर गएको थिएँ, बट त्यो भाइले चाहिँ पुरा गोल्डन डायमन्ड प्ले बटन छ भनेर हावा फुकिदिरहेको सुनाइदिएछ। सो यहाँ चाहिँ फुटबल खेलिरहेको रहेछ, तर थाहा छैन को केटाहरू, एक्कासी म सिधै हिँडिरहेको। खेल्न दियो भने खेलिदिन्छु क्या, खतरा स्किल देखाइदिन्छु भाइ। तिमी चाहिँ खतरा तारिफ हान्नु है मेरो भाइ, पुरा दाइ त खतरा फुटबलर सब छ, सब उहाँ मेडलहरू यत्रो यत्रो घरमा राखिरहेको छ भन्ने टाइपमा हान्नु है भाइ। सो वा कस्तो दामी बगर क्या होइन, एकदम ब्रिज टक्क लाएर है, नदी आइरहेको छ 1 2 3 4 5वटा लाइनमा। त्यहाँ चाहिँ फुटबल खेलिरहेको छन्। म सायद त्यहाँ गएको पनि छुइनँ। म त त्यो भाइ छैन लामो सब सुनाइदिएर दाइसँग त golden play button, diamond play button हो, सब आउँदै भन्दै सोध्दै गइरह्यो भाइ। ल सो दामी लाग्यो मलाई यहाँको जग्गा चाहिँ, तपाईँको हुन्छ नि एकदम भ्यू दामी छ, पहाड चाड जस्तो फोनमा देखेको थियो त्योभन्दा रियलमा एकदम बवाल देखिरहेको छ। अनि सो पानी चाहिँ हल्का गन्दा छ है, किन होला यो सब गन्दा भएको? यत्तिकै हाउडेमा आइदिरहेको हो, जोसमा आइदिरहेको, भिडियो खिच्नै आएको नि त खासमा चाहिँ म। अनि दिनभरि आज सुतेको सुतै भइदिरहेको, अनि त्यही भएर चाहिँ अनि यसो भाइसँग हल्का घुमिदिउँ न भनेर घुम्दिएको। यो भाइले त जी बाटो बाटोमा यो युट्युबर दाइ हो, गोल्डन डायमन्ड प्ले बटन छ भनेर दिमाग। सो यहाँबाट हामी चाहिँ गएको अब, किन भन्दाखेरि माथि गएर देखाउँछु तपाईँहरूलाई। अनि भाइ खेलेनन् फुटबल, र मलाई नि खेल्नु त मन थियो, तर म लम्पेनमा आइरहेको थिएँ नि त, त्यही भएर खेल्न मिलेन नि त है बहिनी। जाउँ, जाँदैनौ? सो अहिले चाहिँ म तपाईँहरूलाई उयो ब्रिजको माथि गएर देखाउँछु है, तलबाट चाहिँ देखाएँ कस्तो के छ भन्ने कुरो एकदम। तर मलाई चाहिँ यहाँको के लाग्यो भने म यत्रो लामो ढुङ्गा, यत्रो मोटो मोटो ढुङ्गामा फुटबल खेलिरहेको खुट्टा। हो हो आऊ नि त अनि। बो भाइहरू कस्तो ला ओइ भाइहरू कस्तो कुदेर मलाई कसम भन्यो दामी लाग्यो भाइ। ल भाइहरू एकदम love you, love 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 you, love you, love you भाइ, लभ लभ you. म केटाहरू भेटाएँ है यहाँनिर, कसम फ्यान हो क्या, कस्तो दामी हुन्थ्यो है यस्तो फ्यान भएको भए। सो ल ल ल फुटबल खेला केटा, फुटबल, ल ल फुटबल फुटबल खेला, ल ल। ओए मा कस्तो दामी लाग्दिरहेको क्या। ल म बाटो हिँड्दाखेरि यसरी फ्यान भेटाएँ त पबै लरिभरि ल खै कस्तो भइदिरहेको दाइ, बिग फ्यान, कस्तो तपाईँको ब्लग हेर्छु म भनिदिरहेको थिएँ त्यो भाइले। एकदम thank you so much भाइ, तिमी यो ब्लग हेर्दैछौ भने धेरै धेरै माया छ तिमीलाई। म एक साल बादमा आउँदा पनि तिमीले मेरो ब्लग हेरेर आएर छौ। अब thank you so much भाइ, लभ you. ल मैले सब्सक्राइबर भेटाएँ क्या भाइ त्यहाँनिर, थाहा भएन, मोबाइल लिएर आएको थिएँ नि, फोटो खिच्थेँ अरे क्या मसँग भाइ, बुझेनौ? अब भयो त सब्सक्राइबरहरू भेटायो तिमीलाई मैले भने होइन, त्यहाँ गएर दाइ त खतरा प्लेयर हो, पुरा मेडल सेडल छ, प्लेयर गोल्डन सोल्डन बटन छ भन्नु भन्यो होइन, तिमीले भनेनौ? हे तिमीले के गर्यौ गर्यौ यहाँ यत्रो सम्झाएर पछाडि भाइ तारिफ गर्दैन त्यहाँ गएर।
गयो त।
ला भाइ बिल्ला त उडाएर आएन नि, गरेँ नि, यसमा दामी लाग्यो भाइ।
तिनीहरूले नै गरे।
सो अब यहाँ चाहिँ हामी त्यो पुलमाथि गएर देखाउँछु, यहाँ तल कति देखाउनु लाग्यो मलाई चाहिँ सिधै क्या, मतलब त्यहाँ भिडियो बनाइरहेको थिएँ अनि त्यो दुई तिनजना भाइहरूले चाहिँ मेरो ब्लग हेर्थ्यो क्या, अनि त्यहाँबाट अझै ब्लगर होइन भने अँ भने ओइ कस्तो झम्टेर भट्टङ आइदिरहेको, बिग फ्यान दा बिग फ्यान ओइ ए सबले हल्ला गरिदिरहेको कि ओइ चाहिँ दामी लाग्यो। ऊ भाइहरू चाहिँ उहाँ फुटबल खेल्छ नि तल। सो यहाँदेखि चाहिँ बवाल भ्यू देखिन्छ है नदी, वाउ जस्ट यस्तो छ दोलुङ, अनि यतापट्टि यस्तो छ। म यता गएर देखाउँछु तपाईँहरूलाई एकचोटि है, कस्तो दामी वाउ भ्यू चाहिँ दामी लाग्यो मलाई यहाँ, इस दामी छ वाउ। कुकुरहरू सुतेको हेर न उहाँ, वाउ कस्तो दामी देखिरहेको छु नि अगाडि, बो पुरा हिउँ हिउँ पऱ्यो क्या हुन्छ नि, हिउँ मतलब जुन चाहिँ कोहरा त्यो राति हुँदैन पुरा डिस्टर्ब गर्ने त्यो रुगा लाग्यो मलाई, के भन्छ हौ त्यसलाई, के भन्छ हौ त्यो बाफ भन्छ न के भन्छ लाग्यो, त्यही पुरा भइदियो अगाडि लागिरहेको। सो अब हामी चाहिँ जान्छौँ है, जाम्ने जाम्ने।
ल।
सो अनि यहाँ आएर घुमियो यसो हेऱ्यो हल्का है, अनि यसो राम्रो लाग्यो मलाई, दुई तिनजना भाइहरू भेटाएँ, खुसी लाग्यो। यसरी नै भाइहरूले सपोर्ट गर्यो त अगाडि गएर चाहिँ के हुन्थ्यो कि है, दामी छ। त्यो भाइहरूले चाहिँ पहिलेदेखि मेरो ब्लग हेर्छु, एकदम thank you so much भन्न चाहन्छु। अझै पनि यति कम सब्सक्राइबरमा मेरो ब्लगहरू हेर्ने यत्रो नेपालबाट भेटाएँ मैले है। आएर चाहिँ आमाको ठुलो मम्मी घर पनि घुमियो है, एकदम यसो हल्का बहिनीहरूसँग उयो भाइसँग एकदम भाइ चाहिँ साइकल चलाउन व्यस्त व्यस्त भाइ, साइकल चलाउन व्यस्त, स्किल देखाइहाल्छन् भाइले।
वा, कस्तो दामी स्कुटी है, चार चक्की स्कुटी। ल भाइ, किच्देऊ न साइकल माथि उडाइदेऊ।
यहाँले है।
सो अनि दामी, हामी चाहिँ निक्लिसक्यौँ है।
यहाँले भनेको।
सो हामी चाहिँ अहिले जाँदैछौँ घरतिर। त्यो सो हामीले चाहिँ दोकानमा यो के चक्लेटहरू किनेर खायौँ। यो के थाहा यसको नाम?
पिजी।
पिजी। अनि सब बरफ खालको रहेछ क्या। हँ?
यो नि भन्छ, पिजी नि भन्छ।
आयो। सो आज चाहिँ घुर्यो, इन्जोय गरियो है।
अँ।
अनि सो आजको ब्लग के कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नु होला। सो यसो हामी चाहिँ यसो तपाईँहरूलाई देखाउँ यहाँको कस्तो छ गाउँठाउँ रमाइलो है। त्यही भएर चाहिँ सानो भिडियो बनाएको थिएँ ब्लग। सो तपाईँहरूलाई राम्रो लाग्यो भन्ने आशा गर्छु। प्लिज सब्सक्राइब गर्नु होला। चाँडो भेट्नुपर्छ नयाँ ब्लगमा। खतरा खालको ब्लग आउँछ अर्को। Bye bye.